दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 31 गते बिहिबार, यस विषयमा 2024 जुन 13 तारिक। यसै गरी आज जेठ शुक्ल सप्तमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, छोटकरीमा भए पनि देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सरकारमा बसेर काम गर्न नसके सरकार छोड्ने तर्क गरेका गृहमन्त्री रवि लामिछानेको भनाई प्रसङ्गबाट। गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू र दलका मन्त्रीहरूले 3 महिना सरकारमा बसेर कुनै पनि नराम्रो काम नगरेको दाबी गरेका छन्। उनले सरकारमा आफ्नो दल काम गर्नकै लागि गएको उल्लेख गर्दै काम गर्न सक्ने वातावरण नबने सरकारमा बसिरहनु पर्ने आवश्यकता नभएको बताएका छन्। यो 3 महिना सरकारमा बसेर हामीले के राम्रो गर्यौं मलाई थाहा छैन, तर केही पनि नराम्रो गर्नु भनेको सबैभन्दा राम्रो हो। उनले भने, 3 महिना सरकारमा बसेर मेरो दलका मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्। कति राम्रो काम गरिन्छ त्यो हेर्दै जाने कुरा रहेको छ। सरकारमा बसेर काम गर्न नसकेको दिन हामी सरकारबाट बाहिरिन्छौँ। रवि लामिछानेले व्यवस्थाभित्र तागत भएको तर इमान्दारितापूर्वक काम गर्ने दलको प्रतिबद्धतालाई भुल्न नहुने धारणा राखेका छन्। उनले मधेसमा जनमत पार्टी र अन्य स्थानमा रासोपा लगायत स्वतन्त्र उम्मेद्वारहरूलाई जनताले दिएको भोटले नयाँ सन्देश दिएको भन्दै यसलाई सबै दलहरूले स्वीकार गर्न सक्नुपर्ने बताएका छन्। आफ्नो पार्टी स्थापना हुनुभन्दा लामो समयदेखि जनता समक्ष गएर धेरै अध्ययन गरिएको भन्दै लामिछानेले अहिले पनि आफ्नो पार्टीलाई सामाजिक सञ्जालको लोकप्रियताको आधारमा भोट आएको भन्ने जबरजस्त भाव स्थापित गराउन खोजिएको प्रति गुनासो गरेका छन्। लामिछानेले अहिले नयाँ शक्तिहरू मिल्न आवश्यक नरहेको तर्क गर्दै विचारको आधारमा एक्लै चुनाव लड्न र जनतामाझ परीक्षण गर्न सबैलाई चुनौती दिएका पार्टीका सभापति रवि लामिछानेले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पढाउनतिर लाग्न सुझाव दिएका छन्। रासोपाले नेता उत्पादन गर्न लिडरसिप एकाडेमी सुरु गर्ने अवधारणा बनाएको भन्दै लामिछानेले त्यसमा पढाउन भट्टराईलाई प्रस्ताव गरेको बताएका छन्। बुधबार नेपाल समाजवादी पार्टीको स्थापना दिवसको कार्यक्रममा रवि लामिछानेले आफूले गरेको प्रस्ताव भट्टराईले अस्वीकार गरेको पनि जानकारी गराएका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले टीकापुर घटनामा निर्दोषलाई दोषी देखाएर कारागार चलान गरिएको आरोप लगाएका छन्। वैकल्पिक राजनीतिक शक्ति स्थापना दिवसको सन्दर्भमा हिजो बुधबार आयोजित समारोहमा उनले दोषी करार गरिएकालाई उचित क्षतिपूर्ति दिएर राज्यले माफी माग्नुपर्ने बताएका छन्। घटनामा घाइते भएकालाई जसले रिक्सामा हालेर अस्पताल पुर्यायो उही 8.5 वर्ष जेल बस्नु परेको भट्टराईको गुनासो रहेको छ। उनले टीकापुर घटनामा संलग्नको नाम भन्नुपर्ने बेला आएको र आवश्यक परे नाम भनिदिने पनि सनसनीपूर्ण खुलासा गरेका छन्। सबैभन्दा पहिला टीकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्नुपर्ने बन्दोबस्त मिलाउनु पर्छ। हाम्रो के अपराध थियो जसले घाइतेलाई रिक्सामा हालेर अस्पताल पुर्यायो त्यो 8.5 वर्ष जेल बस्नुपर्ने उनले प्रश्न गरेका छन्। घाइतेलाई उठाएर उपचार गर्नेले 8 वर्षसम्म जेलको कालकोठीमा सड्नु पर्ने। अब जाक्नेवालाको खोजी नीति गर्नुहोस्, घटना कसले गरायो हामीलाई सोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्, मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ। टीकापुरको अब नाम भन्ने बेला आएको छ। 2072 भदौ 7 गते कैलालीको टीकापुरमा 8 जना सुरक्षाकर्मी र एक नाबालकको विवश हत्या भएको थियो। 3 तहको अदालतले रेशम चौधरीलाई प्रमुख दोषी करार गरेको थियो। जन्मकैदको सजाय सुनाएर जेलमा रहेका उनलाई संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। यसैगरी डाक्टर बाबुराम भट्टराईले आफूलाई भारतीय दलाल भन्ने गरेकोमा आपत्ति जनाएका छन्। आफूले राजतन्त्रको अन्त्य गर्ने संकल्प लिएकाले कम्युनिस्ट पार्टीमा लागेको र त्यसको अन्त्य भएपछि छोडेको पनि स्पष्ट पार्दै उनले भारतसँगको असमान सन्धि सम्झौता खारेज गर्नको लागि पनि मुलुकमा वैकल्पिक राजनीतिक शक्ति आवश्यक रहेको उल्लेख गरेका छन्।
जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउतले परिवर्तनको लागि सडक सङ्घर्षमा होमिनुको विकल्प नरहेको बताएका छन्। उनले परिवर्तनको लागि सडक सङ्घर्षमा होमिनु अपरिहार्य भइसकेको बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पनि सहभागिता रहेको उक्त कार्यक्रममा डाक्टर राउतले सडक सङ्घर्षमा होमिन लामिछानेलाई आग्रह गरेका छन्। उनले आफूले विगतमा पनि लामिछानेलाई पटक पटक यो देशमा बीपी पछिको नेताको रूपमा चित्रण गर्दै आएको बताएका छन्। उनले गृहमन्त्री रवि लामिछाने प्रधानमन्त्री बन्ने दावी गरेका छन्। लामिछाने प्रधानमन्त्री बन्दा पनि यो व्यवस्थाबाट परिवर्तन सम्भव नरहेको उनको दावी रहेको छ। हामी सडकबाटै जाने हो, सडकमा होमिनै पर्छ, त्यसको लागि त्याग गर्नुपर्ने हुन्छ। विचार मात्रै गरेर पुग्दैन, धेरै विचार भइसक्यो। माननीय रवि लामिछाने ज्यूलाई पनि मैले पटक पटक गएको वर्ष भनेको छु, तपाईँ बीपी पछिको नेता हुनुहुन्छ जो यो देशलाई आन्दोलनमा हाँक्न सक्छ। तपाईँ आन्दोलनको लागि तयारी गर्नुहोस्। साथै जनमतले कारबाहीको पत्र पठाउँदा 2 महिनासम्म हेर्ने फुर्सद नपाएको निर्वाचन आयोगले 24 घण्टामै पार्टी फुटाइदिएको भन्दै राउतले आपत्ति जनाएका छन्। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर घटना घटाउनेको नाम सार्वजनिक गर्ने बेला आएको बताएका छन्। समाजवादी पार्टीको स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा चौधरीले टिकापुर घटनाको बारेमा लाल आयोगको प्रतिवेदन लुकाइएको भन्दै अब उक्त घटना घटाउनेको नाम सार्वजनिक गर्ने बेला आएको बताएका छन्। उनले टिकापुर घटनामा घाइते व्यक्तिलाई उपचार गर्न अस्पताल लाने, रिक्सा चलाउने, तरकारी बेच्ने निर्दोष थारूहरूलाई 8 वर्ष जेल पठाइएको जिकिर गरेका छन्। जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्त गर्न उनले रवि लामिछाने समक्ष आग्रह गरेका छन्। बुधबार काठमाडौँमा नेपाल समाजवादी पार्टीको स्थापना दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले घाइतेलाई रिक्सामा हालेर अस्पताल पुर्याउनु के अपराध हो र भन्दै प्रश्न गरेका छन्। उनले टिकापुर घटना गराउनेको नाम सार्वजनिक गर्ने बेला आएको चेतावनी दिँदै कसले घटना गरायो भन्ने कुरा लाल आयोगलाई सोध्न आग्रह गरेका छन्। सबैभन्दा पहिला टिकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्नुपर्ने व्यवस्था मिलाउनु पर्छ। हाम्रो के अपराध रहेको थियो जसले घाइतेलाई रिक्सामा हालेर अस्पताल पुर्यायो त्यो 8.5 वर्ष जेलमा बस्यो। घाइतेलाई उठाएर उपचार गर्नेले 8 वर्षसम्म जेलको कालकोठीमा सर्नुपर्ने। अब जाग्नेवालाको खोजीनीति गर्नुपर्छ। घटना कसले गरायो हामीलाई सोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्, रेशम चौधरीको आक्रोश रहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले कांग्रेसले कहिल्यै पनि सत्ताको लागि मरिहत्ते नगरेको बताएका छन्। उनले कांग्रेस सरकारमा जाने गरी कुनै पनि तयारीमा नबस्ने दावी गरेका छन्। आफै सत्ता कांग्रेसको हातमा आउने गरेको भन्दै उनले तत्काल सरकारमा जाने कुनै तयारी नभएको बताएका छन्। उनले समय नआएसम्म कांग्रेस विपक्षीमा बस्ने जानकारी दिए। कांग्रेस सरकारमा जान्छ कि जाँदैन भनेर सोध्नुहुन्छ। हामीले विपक्षीको भूमिका खेल्ने हो, सरकारमा जान हामीलाई हतार रहेको छैन, आउने भए त्यसै आउँछ, कोसिस गरेर मरिहत्ते गरेर कांग्रेस सरकारमा जाँदैन। नेता कोइरालाले दल फुटाउने र व्यक्तिलाई दुःख दिने काम गरेर अघि बढ्ने हो भने कहीँ पनि पुग्न नसकिने बताएका छन्। साथै उनले जबसम्म सुशासन र पारदर्शिताको साथै भ्रष्टाचारको कुरा छिनोफानो गरेर अघि जान नसके देशमा आर्थिक विकास हुन नसक्ने बताएका छन्। यो कुरालाई नेपाली कांग्रेसले गम्भीर विषय लिएको र अन्य दलसँग छलफल अघि बढ्ने बताएका कोइरालाले देशको राजनीति तरल अवस्थाबाट गुज्रिरहेको टिप्पणी गरेका छन्। राजनीतिक वा सरकारको स्थिरता बिना जतिसुकै कुरा गरे पनि मुलुकमा आर्थिक विकास हुन नसक्ने भन्दै स्थिरता अन्त्यको लागि संविधान संशोधन गर्नुपर्ने बताएका कोइरालाले विभिन्न प्रकरणमा अख्तियारले, निर्वाचन आयोगले, सीआईबीले अनावश्यक दुःख दिइरहेको भन्दै यस विषयमा राजनीतिक दलहरूबीच छलफल हुन जरुरी रहेको बताएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नाम परिवर्तन गरेर सुनसरी मन्त्रालय लेख्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बजेटमाथिको छलफलमा भाग लिने क्रममा सांसद शाहले यस्तो सुझाव दिएका हुन्। उनले भने, महिला बालबालिका मन्त्रालयले नाम अब सुनसरी भनेर लेखिदिए पुग्छ, त्यसलाई किन देशभरिको मन्त्रालय भन्ने। उनले बजेटमा सुरक्षित आवास कार्यक्रम समावेश गरिएको भए पनि अहिलेसम्म सुरक्षित आवास नबनाइएकोमा आपत्ति जनाएका छन्। उनले गरिबीप्रति मजाक गर्ने काम भएको भन्दै त्यस्तो अपराध जन्य काम नगर्न चेतावनी दिएका छन्। उनले अहिलेसम्म सहरी विकास मन्त्रालयको कामको फोकस के हो भन्ने कुरा आफूहरूले बुझ्न नसकेको टिप्पणी गरे। सो क्रममा उनले मन्त्री समक्ष स्मार्ट र नयाँ सिटीको कार्यक्रम कहाँ पुग्यो भन्दै प्रश्न गरेका छन्। उनले स्मार्ट र नयाँ सिटी बनाउने सवालमा पनि व्यक्ति पछि हरेक वर्ष परिवर्तन हुने गरेकोमा राज्यको पैसा दुरुपयोग नगर्न सुझाव दिँदै उनले बजेटमा नेपाली जनताहरूको बराबर अधिकार भएको भन्दै नेता विशेष सहरी विकास मन्त्रालयको बजेट छुट्याइएकोमा आपत्ति जनाएका छन्। यसैगरी आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पहिलो संविधान सभा कार्यकालमा जनमुखी यात्राकै अवधि भए पनि दोस्रो संविधान सभाको कार्यकालमा भने उपलब्धिहरूको बन्ध्याकरण गरिएको टिप्पणी गरेका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको स्थापना दिवसको अवसरमा अतिथिको रूपमा सम्बोधन गर्दै सांसद शाहले दोस्रो संविधान सभाको समयमा प्रतिगमन भएको दावी गरेका छन्। उनले भने, दोस्रो संविधान सभामा उपलब्धिहरूलाई बिगारियो, बिगारेको चिजले त परिणाम पनि बिगारेकै दिन्छ। अहिले व्यवस्था आयो तर अवस्था बदलिएन भन्ने नारा सुनिन्छ। यसमा मलाई अचम्म लागेको छ। मान्छे राम्रो हुने अनि व्यवहार खराब हुन्छ त? यसरी भन्नु भनेको जनतालाई झुकाउने काम रहेको छ। शाहले नेपालमा जनयुद्ध र जनआन्दोलन लोकतन्त्रको लागि गरिएको स्मरण गराएका छन्, तर अहिले व्यवहारमा त्यस्तो नदेखिएको उनको गुनासो रहेको छ। शाहले डाक्टर बाबुराम भट्टराईले 2072 को संविधानबारे दिएको टिप्पणी आधा गिलास भरी आधा खाली नभएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेट्दा प्रोटोकल बाहिरको नौलो मान्छे राखिएको भन्दै काङ्ग्रेसका सांसदले सरकारको जवाफ माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले प्रचण्ड र मोदीसँगको भेटमा प्रोटोकल बाहिरको मान्छे राखिएको भन्दै सरकारको जवाफ माग गरेका हुन्। भारतको भ्रमण गरेका दाहाल प्रचण्डले संसद चलिरहेको बेला भ्रमणको जानकारी दिनुपर्छ कि पर्दैन खतिवड़ाले प्रश्न गरेका छन्। प्रचण्ड र मोदी बीचको 1 to 1 भेटमा प्रोटोकल बाहिरको नौलो मान्छे राखेर बस्नु भएको देखियो, यसबारे पनि जवाब चाहन्छौँ। प्रचण्ड र मोदी बीच आइतबार भएको भेटमा दाहाल प्रचण्डकी छोरी गङ्गा दाहाल देखिएकी थिइन्। खतिवड़ाले नाम उच्चारण नगरे पनि आशय त्यतातर्फ तेर्सिएको छ। मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राष्ट्रपति महिला उत्थान कार्यक्रमको नाममा भ्रष्टाचार बढेको भन्दै खारेज गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक कानुन संघीय मामिला मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रपति महिला उत्थान कार्यक्रमको नाममा भएको भ्रष्टाचारको कारण राष्ट्रपति रामचन्द्र पौडेलको बदनाम भएकाले उक्त कार्यक्रम खारेज गर्न आवश्यक रहेको बताएका छन्। उनले उक्त कार्यक्रम खारेज गरी दुर्गम तथा पहाडी क्षेत्रका गर्भवती तथा सुत्केरी भई उद्धार गर्ने जिम्मा सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई दिन उपयुक्त हुने बताएका सांसद सुवालले खुल्ला सिमाना भएर चेलीबेटी बेचबिखन हुने भएकाले दुवै देशको हितको लागि खुल्ला सीमा बन्द गर्न सरकारले पहल गर्न आवश्यक रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिन्दवासिनी कंसकारले जलन पीडितलाई सरकारले बजेटमा नसमेटेर अमानवीय व्यवहार गरेको बताएकी छिन्। बुधबार प्रतिनिधि सभा बैठकमा सहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक कानुन संघीय मामिला मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा बोल्दै उनले यस्तो गुनासो गरेकी हुन्। उनले सरकारले बजेटमा जलनमा परेका हजारौं नागरिकलाई अनदेखा गरेको कारण सम्पूर्ण जलन पीडितको तर्फबाट खेद प्रकट समेत गरेकी हुन्। उनले जलनबाट घाइते हुनेहरूको संख्या हेर्ने हो भने जलनबाट पीडित हुनेमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको संख्या धेरै हुँदा पनि मन्त्रालयले प्राथमिकतामा नराखेको भन्दै असन्तुष्टि जनाएकी हुन्। उनले जलन मानवको सृष्टिसँगै सुरु भएको परम्परागत दुर्घटना भएको भन्दै केही अपराध मार्फत हुने भए पनि अधिकांश जलन दुर्घटनाबाट हुने गरेको बताइन्। उनले आफैले जलनको पीडा भोगेकाले त्यसको पीडा शब्दमा वर्णन गर्न नसक्ने बताइन्। पुष्पकमल दाहाल प्रचण्डले सदनमा सयौं पटक जलनको उपचार गर्ने जलन अस्पताल खोल्छु भने पनि बजेटको प्राथमिकतामा नपर्दा नेपालका सबै जलन पीडितलाई दुखी तुलाएको उनको भनाई रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षदेखि सबै राष्ट्र सेवकहरूको नतिजा सूचक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन दिएका छन्। सिंहदरबारमा आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा दाहाल प्रचण्डले सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक रहेको बताएका छन्। कार्यालयको गहन भूमिकालाई मध्यनजर गरी इमान्दारिता र कार्यकुशलतापूर्वक कार्य सम्पादनमा जुट्न सबैलाई आह्वान गर्दछु। यस कार्यक्रमलाई शासकीय मामिलाको वास्तविक केन्द्र बनाउने हो। ताली पड्काउने हजुर हस भइहाल्छ जस्ता भाष्य मात्र होइन, हामी सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक रहेको दाहाल प्रचण्डको भनाई रहेको बताएका दाहाल प्रचण्डले चालु आर्थिक वर्षको बाँकी कार्यक्रम र क्रियाकलापहरूको कार्यान्वयनमा विशेष ध्यान दिई 100% नतिजा प्राप्तिमा जोड गर्न र आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनमा आवश्यक पूर्व तयारीका कामहरू समयमै सम्पादन गर्न निर्देशन दिएका छन्। सांसद रञ्जिता श्रेष्ठले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमको लागि बजेट थप गर्न सुझाव दिएकी छिन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कानुन संघीय मामिला मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलको क्रममा उनले सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा यस कार्यक्रमको लागि 10 करोड विनियोजन गरेको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी सांसद रञ्जिता श्रेष्ठले छोरीहरूलाई रोजगार उन्मुख शिक्षा, सिप प्रदान र उद्यमशील बनाउँदै यस कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न विनियोजित बजेट न्यून भएको गुनासो गरेकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता भएको छ। बुधबार दाहाल प्रचण्डलाई भेट्न सिंहदरबार पुगेका ओली प्रचण्ड बीच 1.5 घण्टा लामो छलफल भएको थियो। सो भेटवार्ताको क्रममा दाहाल प्रचण्ड र अध्यक्ष ओलीबीच मन्त्री परिषद पुनर्गठनको बारेमा छलफल भएको बताइएको छ। स्रोतका अनुसार प्रचण्डले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा ल्याउने प्रयत्न गरिरहेका छन्। यसको लागि एमाले एकजना मन्त्री फिर्ता बोलाउनु पर्ने प्रचण्डको अडान रहेको छ। एमाले अध्यक्ष ओलीले भने अहिले आफ्ना कुनै मन्त्री पनि फिर्ता नबोलाउने अडान कायमै राखेका छन्। 1.5 घण्टा लामो छलफलपछि बाहिरिएका ओलीले प्रचण्डसँगको छलफल राम्रो भएको प्रतिक्रिया दिएका छन्। गिरिबन्धु टी स्टेटका सञ्चालक छत्र गिरीले सो जग्गा राज्यको सम्पत्ति नभएको दावी गरेका छन्। बुधबार झापाको बिर्तामोडमा पत्रकार सम्मेलन गर्दै उनले गिरिबन्धु स्टेट आफ्ना बाबु बाजेले आर्जेको सम्पत्ति भएको दावी गरेका छन्। उनले निजी सम्पत्तिमा विभिन्न प्रकारको अफवाह फैलाइएको भन्दै आपत्ति जनाएका छन्। सञ्चालक गिरीले सो जग्गामा 2021 सालमा भूमि सम्बन्धी ऐन लागू हुनु अघि नै गिरिबन्धुले चिया खेती विस्तार गरेको बताएका छन्। उनले दीपक मल्होत्रा, विष्णुबहादुर राई लगायत व्यक्तिहरूसँग जग्गा कारोबार गरेको बताएका छन्। हदबन्दी छुट पाएको 500 बिघा जग्गा मध्ये अहिले गिरिबन्धुको नाममा 390 बिघा रहेको पनि उनले जानकारी गराएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारले आफ्नो काममा गति बढाउनु पर्ने बताएका छन्। उनले नागरिकको अपेक्षा सम्बोधन हुने गरी सरकारले आफ्नो काममा गति बढाउनु पर्ने बताएका छन्। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले सरकारको 100 दिनको कसरी मूल्याङ्कन गर्नु भएको छ भन्दै प्रश्न गरेका थिए। त्यसको जवाब दिँदै प्रमुख सचेतक बर्तौलाले सरकारको 100 दिनमा नकारात्मक टिप्पणी गर्ने ठाउँ नभएको बताएका छन्। नागरिकमा विद्यमान समस्या समाधान गर्ने सामर्थ्यको साथ सरकारले काम गर्नुपर्ने बर्तौलाको भनाई रहेको छ। प्रमुख सचेतक बर्तौलाले सरकारप्रति नागरिकको ठूलो अपेक्षा भएकाले पनि त्यसलाई सम्बोधन हुने गरी काम गर्नुपर्ने बताएका छन्। सरकारले नागरिकको विश्वास जित्न सफल भएको दावी गर्दै उनले सीमित स्रोत साधनको बीचमा पनि सरकारले अधिकतम डेलिभरी दिन सकेको बताएका छन्। गण्डकी प्रदेश सभा सदस्य एवं मन्त्री फणिन्द्र देवकोटालाई नेकपा माओवादी केन्द्रले सोधेको स्पष्टीकरणको व्यवस्था गरेका छन्। माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलको कार्यालयले उनलाई हिजो बुधबार बेलुका 7 बजेसम्म जवाब पेश गर्न भन्दै स्पष्टीकरण सोधेको थियो। माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलका नेता हरिबहादुर चुमानले तोकिएको समय अवधिमा कुनै जवाब नआएको जानकारी दिएका छन्। गण्डकीका मन्त्री देवकोटा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। संयुक्त रूपमा एउटै दलको निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचित भएका सांसद जुन दलले बढी सिट जितेको छ सोही दलको संसदीय दलको सदस्य हुने व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 मा रहेको छ। देवकोटाले गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई पार्टी संसदीय दलको हिप विपरीत विश्वासको मत दिएका थिए। देवकोटाको मतले पाण्डे नेतृत्वको प्रदेश सरकार जोगिए पनि उनको सांसद पद भने यति बेला धरापमा परेको छ। संसदको नाममा बजेट छुट्याउने मध्य प्रदेशको निर्णय विरुद्ध सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा सांसदहरूलाई परियोजना छनौट गर्न दिने गरी बजेट छुट्याएपछि त्यस विरुद्ध परितोष कुमार शाहसहित दुईजनाले यही जेठ 29 गते सर्वोच्चमा रिट दायर गरेका थिए। संघीय सरकारले निर्वाचन क्षेत्र विकासको नाममा चालु आर्थिक वर्षका सांसदहरूले परियोजना छनौट गर्ने गरी बजेट छुट्याएको थियो। त्यसलाई सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै रोकिदिएको थियो। सर्वोच्चको अन्तरिम आदेश विरुद्ध संघीय सांसद सहित सरकारले लगेको भ्याकेट निवेदन सर्वोच्चले स्वीकार गरेको छ, तर फैसला भने नभइसकेको बुझिएको छ। तनहुँको ब्यास नगरपालिकाका मेयर वैकुण्ठनाथ नेउपानेले नगरपालिकाको मेयर पदको पुनः मतगणना रोक्न माग गर्दै उच्च अदालत पोखरामा समेत रिट निवेदन दिएका छन्। उच्चको फैसला विरुद्ध सर्वोच्च पुगेका उनी मुद्दा दिनदिनै हेर्न नभ्याइनेमा परेपछि उच्चमा पनि पुगेका हुन्। पछिल्लो 4 दिन सर्वोच्चमा लगातार हेर्न नभ्याइनेमा परेको मुद्दाको पेशी असार 2 गतेको लागि तोकिएको छ। उच्च अदालतले असार 2 गते नै पुनः मतगणना गर्ने आदेश दिएको थियो। उक्त आदेश उपर सर्वोच्च अदालतले मुद्दा हेर्न नभ्याएको अवस्थामा नेउपानेले पोखरा उच्च अदालतमा असार 2 गते हुने पुनः मतगणना रोक्नको लागि निवेदन दिएका हुन्। जथाभावी सवारी साधन पार्किङ र यात्रु चढाउने ओह्राल्ने गर्दा पोखराको पृथ्वी चोक क्षेत्र पुनः अस्तव्यस्त बनेको छ। गत साउनदेखि पृथ्वी चोक सेती पुल सडकको दुवैतर्फ पार्किङ निषेध गरिएकोमा वर्ष दिन नपुग्दै उक्त नियम उल्लङ्घन भएको पाइएको छ। पर्यटकीय राजधानी समेत रहेको पोखराको अतिव्यस्त पृथ्वी चोकलाई व्यवस्थित बनाउन जिल्ला सुरक्षा समितिको बैठकले पार्किङ निषेधको घोषणा गरेको थियो। पार्किङ हटेपछि केही समय सो क्षेत्र शान्त र खुल्ला देखिएको थियो। लामो दूरीका सवारी साधन पृथ्वी चोकको भित्रपट्टि रहेको बस पार्कबाट छुट्न थालेका थिए। नगर बस लगायत छोटो दूरीका सवारी साधनले पनि धेरै बेर नरोकी तोकेको स्थानमा यात्रु चढाउने र ओह्राल्ने गर्थे। पैदल यात्रुलाई पनि आउजाउ गर्न सहज बनेको थियो। तर अहिले हिजोकै अवस्थामा पृथ्वी चोक पुगेको छ। काठमाडौँ लगायत लामो दूरीमा चल्ने बसले पनि सडक किनाराबाटै यात्रु चढाउन थालेका छन्। बस पार्क हुँदा हुँदै सडकबाटै यात्रु चढाउने र ओह्राल्ने गर्दा सवारी जामको समस्या पुनः दोहोरिन थालेको छ। काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्र रहेका मन्त्रालयका क्यान्टिनबाट बालबालिकाको उद्धार गरेको छ। महानगरको टोलीले बुधबार सिंहदरबारभित्र रहेको 3 मन्त्रालयका क्यान्टिनबाट बालबालिकाको उद्धार गरेको हो। पछिल्लो समय महानगरले 16 वर्ष मुनिका बालबालिकालाई श्रममा लगाउन नपाइने भन्दै सूचना निकालेको थियो। तर पनि धेरै ठाउँमा बाल श्रम गराइरहेको पाइएपछि महानगरले बालबालिकाको उद्धार गर्ने अभियान चलाएको छ। महानगरपालिकाको बाल उद्धार टोलीले बाल श्रम शोषणमा परेका 2 जना बालबालिकाहरूको उद्धार गरेको छ। महानगर प्रहरी सहितको टोलीले सिंहदरबार स्थित एक चमेना गृहबाट उनीहरूको उद्धार गरेको हो। ती बालबालिकालाई भाँडा माझ्ने, टेबल सफा गर्न लगाउने लगायत विभिन्न काममा प्रयोग गरिएको पाइएको महानगरपालिकाले जानकारी दिएको छ। अध्ययन सकेपछि पाइने टेम्पोररी भिसा टिआरमा रहेका विदेशी नागरिकहरूले पुनः विद्यार्थी भिसाको आवेदन दिन नपाउने भएका छन्। यसपहिले नेपाल लगायत देशबाट टुरिस्ट भिसामा अस्ट्रेलिया आउने र त्यहाँ आएपछि उक्त भिसालाई विद्यार्थी भिसामा परिवर्तन गरेर यतै बस्ने प्रचलन व्याप्त रहेको थियो। अस्ट्रेलिया कोभिड पछि अन्तर्राष्ट्रिय विद्यार्थी भिसामा कडा नियम लगाउँदै आएको अस्ट्रेलियाले बुधबारबाट झन कडाई गरिने जनाएको छ। अस्ट्रेलियाकी गृहमन्त्री ओनिलले अर्को महिनादेखि पर्यटक भिसामा रहेका तथा यहाँका टिआरमा रहेका कसैले पनि विद्यार्थी भिसा आवेदन दिन नपाउने नियमको घोषणा गरेकी छिन्। अस्ट्रेलियामा पर्यटकका रूपमा टुरिस्ट भिसामा आउने विदेशी नागरिक र यहाँको अध्ययन सकेपछि पाइने टेम्पोररी भिसा टिआरमा रहेका विदेशी नागरिकले पुनः विद्यार्थी भिसाको आवेदन दिन नपाउने भएका हुन्। यस पहिले नेपाल लगायतका देशबाट टुरिस्ट भिसामा अस्ट्रेलिया आउने र त्यहाँ आएपछि उक्त भिसालाई विद्यार्थी भिसामा परिवर्तन गरेर यतै बस्ने प्रचलन रहेको थियो। यसैगरी निश्चित अध्ययन सकेपछि पाइने भिसाको अवधि सकेपछि पुनः विद्यार्थी भिसामा आवेदन दिएर अस्ट्रेलियामै बस्नेको संख्या समेत व्यापक बनेको थियो। दुध उत्पादन गर्ने किसानहरूको झण्डै 4.5 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको पाइएको छ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थानको झण्डै 1 अर्ब 25 करोड रुपियाँ र बाँकी अरू निजी दुग्ध कम्पनी तथा डेरीहरूको हिस्सा रहेको राष्ट्रिय दुध विकास बोर्डले जानकारी गराएको छ। गएको वर्ष साउनदेखि दुग्ध किसानहरूले नियमित भुक्तानी प्राप्त गर्न नसकेको बताउँदै आएका थिए। दशैं तिहार लगत्तै समस्या थप जटिल बनेपछि मक्सिरमा सरकार, डेरी व्यवसायी र दुग्ध किसानहरूको बीचमा सहमति भएको थियो। मक्सिरमा बक्यौता रकम झण्डै 7 अर्ब रुपियाँ रहेकोमा त्यसपछि झण्डै 2 अर्ब रुपियाँले घटेको हो। संस्थान र निजी कम्पनी तथा डेरीहरूले भण्डारमा थन्किएको धुलो दुध र मक्खनको खपत नभएकाले भुक्तानी गर्न नसकेको बताउँदै आएका छन्। बोर्डका निमित्त कार्यकारी निर्देशक डाक्टर बालक चौधरीले मूल्य घटाएर भए पनि भण्डारमा रहेको दुधजन्य उत्पादनको खपत गराएर भुक्तानी दिने गरी छलफल भइरहेको बताएका छन्। बोर्डका अनुसार अहिले झण्डै 4000 मेट्रिक टन धुलो दुध र 1500 मेट्रिक टन मक्खन भण्डारमा नै थन्किएको छ। सङ्खुवा सभाको धर्मदेवी नगरपालिका वडा नम्बर 4 हुमलिङमा रहेको शारदा माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक कृष्ण हरि भट्टराई, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल कुमार अधिकारी सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। उनीहरूले विद्यालयमा खानेपानी आपूर्ति र पुस्तकालय व्यवस्थापनको लागि विनियोजित रकमबाट कुनै पनि कामको सुरुवात नै नगरी बिल भरपाई मिलाई रकम अनियमितता गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। अख्तियारले प्रधानाध्यापक भट्टराई र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अधिकारीसँग 4,60,455 रुपैयाँ, शिक्षक मण्डलसँग 3,43,000 तथा प्रोपाइटर शाक्यसँग 4,10,455 रुपियाँ बिगो माग दाबी गरेको छ। झुटो विवरण दिएर वंशजको नागरिकता लिन खोजेको आरोपमा प्रहरीले 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता लिन खोज्ने 3 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा भारत घर भई काठमाडौँ 14 बस्ने 51 वर्षीय हरिओम गुप्ता भन्ने हरिओम कुमार, 20 वर्षीय ऋषि गुप्ता र 18 वर्षीय हर्ष गुप्ता रहेका छन्। जेठ 29 गते मंगलबार ऋषि र हर्षले आफूसँगै रहेर व्यापार गरी बसेका बुवा बेपत्ता भएको भन्दै नागरिकता लिन खोजेका थिए। वडा कार्यालयबाट सिफारिस लिएर नागरिकता बनाउन मंगलबार प्रशासन कार्यालयमा पुगेको एसपी अधिकारीले बताएका छन्। उनीहरूले नागरिकता लिन खोजेपछि प्रशासन कार्यालयले परिसरलाई पत्रचार गरेको थियो। उक्त पत्रचारपछि ऋषि र हर्षसहित उनका बुवा हरिओम समेतलाई पक्राउ गरिएको छ। उनीहरूमाथि नागरिकता ऐन अनुसार अनुसन्धान अघि बढाइएको छ। अदालतबाट 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समेत प्रहरीले अनुमति पाएको छ। काभ्रे प्रहरीले जिल्लाको महाभारत गाउँपालिका 4 तीनखुट्टेमा दम्पति हत्या गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले धुलीखेलमा पत्रकार सम्मेलन गर्दै तीनखुट्टेमा जेठ 7 गते भएको दम्पति हत्यामा संलग्नलाई पक्राउ गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी वसुन्धरा खड्काका अनुसार दम्पतिको हत्यामा संलग्न सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 1 घर भएका 38 वर्षीय एकेन्द्र सार्की रहेका छन्। प्रहरीले अपरेसन महाभारत नाम दिएर दम्पतिको हत्यामा संलग्नको खोजी गरेको थियो। एकेन्द्रले जेठ 7 गते राति मानबहादुर बल र निजको श्रीमती केकै माया तमाङलाई फलामको रड र फलामको घन लगायतका औजार प्रयोग गरी हत्या गरेका थिए। हत्यापछि सुनका गरगहनाहरू, मृतकहरूको पसलमा रहेको रिचार्ज कार्डहरू तथा नगद रकम समेत लुटी लगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका व्यक्तिको आर्थिक अवस्था कमजोर रहेको र ऋण तिर्न दबाब परेपछि लुटपाट गर्न हत्या गरेको खुल्न आएको बताइएको छ।
असल चालचलन भएको भन्दै प्रजातन्त्र दिवसको दिन छुटेका कैदी 23 वर्षपछि फेरि पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोलखाको मेलुङ गाउँपालिका एक घर भएका 72 वर्षीय केदार भनिने दुर्गबहादुर दमाई र सोही ठाउँका 53 वर्षीय साधुराम भनिने खड्गबहादुर दमाई रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। कर्तव्य ज्यानको मुद्दामा कैद भुक्तानको लागि उनीहरूलाई काठमाडौँ जिल्ला अदालत पेश गरिएको छ। दोलखामा व्यक्ति हत्या गरेको आरोपमा 25 माघ 2053मा उनी विरुद्ध जिल्ला अदालत दोलखाले सर्वस्व सहित जन्म कैदको फैसला सुनाएको थियो। कारागार व्यवस्थापन विभागको सिफारिस अनुसार असल चालचलन भएको भन्दै प्रजातन्त्र दिवसको दिन 7 फागुन 2056मा उनीहरू कारागारबाट छुटेका थिए। कैदी माफी मिनाहाबाट उनीहरू छुटेपछि पीडित पक्षले पुनरावेदन हुँदै सर्वोच्च अदालतसम्म पुगेका थिए। सर्वोच्चले 7 मक्सिर 2058मा कैदी माफी मिनाहा उल्टाउँदै जिल्लाकै फैसला सदर गरेको थियो। त्यसयता फरार रहेका उनीहरूलाई प्रहरीले 23 वर्षपछि काठमाडौँबाटै पक्राउ गरेको हो। अत्याधिक गर्मीको कारण दाङको तुलसीपुरमा रहेको एक विद्यालयका विद्यार्थीहरू बेहोस भएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको अमर माध्यमिक विद्यालय उरहरीमा पढ्ने 7 जना विद्यार्थी गर्मीले बेहोस भएको प्रधानाध्यापक पदम ओलीले जानकारी दिएका छन्। बेहोस भएका विद्यार्थीको अवस्था सामान्य रहेको बताइएको छ। गर्मीको कारण दिनौँ जसो विद्यार्थी बेहोस हुँदै आएकाले केही दिनको लागि तुलसीपुर उपमहानगरपालिकाले गर्मी बिदा गरिदिन आग्रह गरेका छन्। यसैगरी गर्मी अत्याधिक बढेर जनजीवन नै अस्तव्यस्त भएपछि वीरगञ्ज महानगरपालिकाले शिक्षण संस्थाहरूमा फेरि 3 दिनको लागि बिदा दिने निर्णय गरेको छ। बढ्दो गर्मीको कारण बालबालिकाहरूको स्वास्थ्यमा प्रतिकूल प्रभाव परेको भन्दै वीरगञ्ज महानगरपालिकाले जेठ 31 गतेदेखि असार 2 गतेसम्म महानगरमा रहेका सबै सामुदायिक र संस्थागत विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। बुधबार वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मातृका प्रसाद भट्टराईले सूचना जारी गर्दै हाल गर्मी बढिरहेको र अबका केही दिन अझै गर्मी बढ्ने मौसम विभागको पूर्वानुमानलाई मध्यनजर गरी बालबालिकाको स्वास्थ्यलाई ख्याल गर्दै विद्यालयमा बिदा दिएको बताएका छन्। विद्यार्थीहरू कक्षा कोठामै बेहोस हुने अवस्था आएको भन्दै अभिभावकहरूले बिदा दिन माग गर्दै आएका थिए। पर्सा, बारा लगायत मध्य तराईका जिल्लामा गर्मी अत्याधिक बढ्दै गएको छ। कुवेतमा करिब 200 विदेशी कामदार रहेको एक भवनमा हिजो बुधबार आगलागी हुँदा 40 जना भन्दा बढीको मृत्यु भएको छ। अल जजिराका अनुसार आगलागीबाट दर्जनौ घाइते भएको अधिकारीहरूले बताएका छन्। कामदारका रोजगारदाताले मन्त्रीलाई दिएको जानकारी अनुसार घटनास्थलबाट प्राप्त तस्बिरले छतले उक्त भवनको बाहिरी भागमा कालो लागेको देखिएको छ। भवनमा 196 कर्मचारी बस्ने गरेका थिए। तेलको धनी मुलुक कुवेतमा ठूलो संख्यामा विदेशी कामदार रहेका छन्। यीमध्ये धेरै दक्षिण तथा दक्षिण पूर्वी एसियाका रहेका छन् र धेरैजसो निर्माण वा सेवा उद्योगहरूमा काम गर्ने गरेका छन्। मृत्यु हुनेहरू मध्ये अधिकांश भारतीय नागरिक रहेको बताइएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले अहिलेसम्म 40 जनाको मृत्यु भएको पुष्टि भएको र ती अधिकांश भारतीय नागरिक भएको जानकारी दिएका छन्। यसैगरी सो भवनमा 5 जना नेपाली रहेको र 2 जना सामान्य घाइते भएको बताइएको छ। घटना लगतै कुवेत स्थित भारतीय राजदूतले अस्पताल गएर घाइतेहरूसँग भेटघाट गरेका थिए। भारतीय विदेश मन्त्री एस जयशंकरले सामाजिक सञ्जाल एक्समा समाचारबाट गहिरो स्तब्ध भएको बताएका छन्। साथै उनले दुखद रूपमा ज्यान गुमाउनेहरूको परिवारप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।